गणतन्त्र आइसकेपछि राजा धेरैचोटि विदेश जानुभयो, चीन पनि जानुभयो, भारत पनि जानुभयो र थाईल्यान्ड पनि जानुभयो, विभिन्न देश गर्नुभयो। तर त्यो पहिलेको विदेश भ्रमण र अहिलेको विदेश भ्रमणको अवस्था अलिकति फरक छ। अहिले किन फरक छ भने नेपालमा एमसीसी पास भएको छ, एसपीपी सम्झौता सरकारले हामी रद्द गर्यौँ, हामी सामेल हुँदैनौँ भनेर गृहमन्त्रीले राष्ट्रिय सभामा भाषण गरेका छन्। परराष्ट्र मन्त्रालयको प्रवक्ताले के भन्छ भने हामीले चिठी लेखेका छैनौँ, हामी मन्त्री परिषदको निर्णय अध्ययन गर्दैछौँ भनेपछि सरकारै दुई फ्याकमा देखियो। एक खालको सरकार एसपीपी सम्झौता, स्टेट पार्टनरसिप, भारत अमेरिकासँगको स्टेट पार्टनरसिप सम्झौता रद्द गरिसक्यौँ भन्छ। त्यही अन्तर्गतको मन्त्रालय ए हामीहरूले त चिठी लेखेका छैनौँ, हामी अध्ययन गर्दैछौँ भन्छ। त्यो परराष्ट्र मन्त्री कुन भूमिगतमा छ थाहा छैन। अहिलेको के खड्का भन्ने परराष्ट्र मन्त्री जब एसपीपी सम्झौताको चर्चा आयो नेपालमा, त्यसपछि उनी प्रचण्डका ठाउँमा हिजो भूमिगत भएका ठाउँमा कुन ठाउँमा भूमिगत छन् देखिँदैन। अहिले मेरो चाहिँ सूचना अनुसार के देखिन्छ भने चीन र भारत नेपालको अवस्थापट्टि सबभन्दा बढी चिन्तित छन् र राज्य राज्यको बिचमा चाहिँ के हुँदो रहेछ भने स्वार्थ मात्रै हुँदो रहेछ, कसैको माया ममता हुँदैन। अहिले यो एमसीसी सम्झौता र एसपीपी सम्झौताको जुन नेपालमा चर्चा चलेर एमसीसी पास गरिसकेपछि चीन पनि सशङ्कित भयो। यो नेपालमा गणतन्त्र आइसकेपछि त नेपालमा आएर पश्चिमा शक्तिले यहाँ डेरा जमायो भने मेरो तिब्बत खतरामा पर्छ है भनेर यहाँबाट पश्चिमा शक्ति आउन नदिन ऊ हात धोएर लागेको छ। अहिले नेपालमा कुनै चाइनिज प्रतिनिधिमण्डलको भ्रमण छैन। कलङ्कीदेखि चावलसम्मको रिङ रोड विस्तार चाइनिजले रोकेको छ। तातो पानी नाका अहिले पनि 12-13 वटा कन्टेनर मात्रै चालु छन्। त्यसपछि रसुवागढी नाका पनि चान्चुन अर्ध नाकाबन्दी अवस्थामा छ। यो परिस्थितिमा चीन आफ्नो देशको रक्षाका लागि यहाँ के गर्दाखेरि मेरो देश सुरक्षित हुन्छ, नेपाली जनता पनि सुरक्षित हुन्छन्, मैले बनाइदिएका हिजोका संरचना सुरक्षित हुन्छन्, त्यो नेपाली जनतालाई बनाइदिएको यी नेता र पार्टीले चाहिँ बेचेर खाए भन्नेमा ऊ चिन्तित भएर केही सल्लाहमा छ भन्ने मलाई के हो भने केही सूचनाहरू छन्। र भारत पनि सँगसँगै यहाँ आएर पश्चिमा बसो अथवा चाहिँ अमेरिकनको सेना बसो भने पहिले त चाइनिजलाई दुःख देला, त्यसपछि त पालो हाम्रै हो, हामी पनि अफगानिस्तान हुन सक्छौँ भन्ने चिन्ता भारतलाई पनि छ अरे। र उनीहरूको यो दुईटा चिन्ताको केही कुरो सल्लाह समझदारीमा अथवा सल्लाहमा यसको निकास के हो भन्ने कुरो केही कुरो केही भएको हुन सक्छ त्यहाँ। तर मलाई एउटा चाहिँ के छ भने राजा ज्ञानेन्द्रको उनका साहित्य, उनका गीत, उनका कविता, उनको 62-63 सालमा तपाईँको चाहिँ त्यो बङ्गलादेशमा भएको भारतले भुटान बन्ने प्रस्ताव अस्वीकारका कुरा र म यो देश छोडेर जान्न भनेर जुन अभिव्यक्त भएका कुरा, राजा ज्ञानेन्द्रले यो देशको अहितको काम चाहिँ गर्दैनन्, त्यो चाहिँ म पक्का छु। त्यसैले जे हुँदैछ यो देश र नेपाली जनताका लागि राम्रै हुनुपर्छ, तर सँगसँगै त्यसका लागि नेपाली जनताले पनि त सहयोग गर्नु पर्यो नि त। जनताले त सहयोग गरेन भने राजाले एक्लै त केही गर्न सक्दैनन्। त्यसैले अबको परिवर्तन जनताकै हातबाट हुनुपर्छ। अहिलेसम्म 7 सालदेखि हामीहरूले परिवर्तन विदेशीको सहारामा गऱ्यौँ, अबको परिवर्तन चाहिँ नेपाली जनताले गर्नुपर्छ। शुभकामना, सद्भावना हाम्रा छिमेकीको हुन सक्छ, तर अब पनि फेरि 7 सालको जस्तो अथवा यो 46 सालको जस्तो अथवा 62-63 सालको जस्तो परिवर्तनको चाहिँ के हो त भने बीजारोपण अथवा त्यसको डिजाइन विदेशीमै भयो भने फेरि नेपाली जनताले अर्को धोका पाउँछन्। त्यसैले म पूर्व राजालाई, मित्र राष्ट्र चीनलाई, मित्र राष्ट्र भारतलाई हामी के भन्न चाहन्छौँ भने चीन र भारतको जुन द्वन्द्व बढाएर, चीन र भारतलाई एकअर्काका बीचमा लडाएर यहाँ जुन अमेरिकनको पश्चिमा शक्ति आउने खेल छ, त्यो दुईटैमा तपाईँहरू सचेत हुनुहोस्। चीन, भारत, रुस, पाकिस्तान, अझ बीचमा नेपाल एक भयो भने संसारको सबभन्दा बढी शक्तिशाली क्षेत्र दक्षिण एसिया हुन्छ। त्यो कुरो मोदीले पनि बुझ्नुपर्छ, सीले पनि बुझ्नुपर्छ, चीनका राष्ट्रपतिले, भारत चाहिँ पाकिस्तानका प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ र नेपालका नेता र नेपालका राजाले पनि बुझ्नुपर्छ। र म चाहिँ के आशावादी छु भने हरेक 10-12 वर्षमा 7 सालदेखिको परिवर्तनको इतिहास छ हामीसित, त्यो इतिहास कहिल्यै झुटो हुँदैन। अब नेपाल परिवर्तनको सङ्घारमा गयो, त्यो परिवर्तन चाहिँ नेपाली जनताले सडकैबाट ल्याउनुपर्छ है। फेरि विदेशीले क्रेन हालेर ल्याउनु हुँदैन, सद्भावना हुन सक्छ। त्यसैले म के भन्छु भने अब जे हुन्छ त्यो नेपाल र नेपालीका लागि राम्रै हुन्छ। यो व्यवस्था त असफल भयो, यो परिस्थिति आउनुको पछाडि यिनै दलले खेलेको भूमिकाका कारणले यो परिस्थिति आउँदैछ।
बालकृष्ण सर, यो एउटा पाटो छँदैछ, यो परिस्थिति आउँदैछ भन्नुभयो तपाईँले। ठ्याक्कै यस्तै कुराका लागि मलजल पुग्ने खालको घटना घटित भएको हो संसदमा हिजोको बैठक, संसद बैठकमा। किनभने अर्थमन्त्रीको राजीनामा, अर्थमन्त्रीको नग्नता, अर्थमन्त्रीमाथि उठेका सङ्गीन प्रश्नहरू, त्यहाँ बनेको संसदीय छानबिन समिति र राजीनामाका घटना, यी सबै कुरालाई हेर्दा र अर्थमन्त्रीमाथि लागेका सङ्गीन आरोपहरूलाई हेर्दा अब यस्तै परिस्थितिका लागि मलजल पुग्ने वातावरण भएको हो। यो राजीनामा, संसदीय छानबिन समिति र अर्थमन्त्रीमाथि लागेका सङ्गीन आरोपहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो के भयो भने अर्थमन्त्रीले जुन नाङ्गो नाच अर्थ मन्त्रालयमा र बजेटमा गरे त्यो उनको एक्लैले गरिएको काम होइन। यो काममा प्रचण्ड संलग्न छन्, यो काममा शेरबहादुरकी श्रीमती आर्जु राणा संलग्न छन्, यो कारणमा यो चाहिँ काण्डमा तपाईँको विनोद चौधरी संलग्न छन् र कथम कदाचित यो चाहिँ यो अहिलेको अर्थमन्त्रीले राजीनामा नदिएको भए यही इस्यु उठेर भोलि के हो त भन्दाखेरि यहाँ ठुलो परिस्थिति सिर्जना हुन सक्थ्यो। र यी अर्थमन्त्री र यी सत्तावाला मान्छेले अहिले नाङ्गो नाच गरेर राष्ट्र लुटेको के हो त कारण भन्दाखेरि यिनीहरूलाई पनि के थाहा छ भने यो व्यवस्थाको लाइफ बढी छैन, यो चाँडोभन्दा चाँडो जाँदैछ। अहिले लुट्ने यही मौका हो, लुटिहाल, लुट कान्छा लुट। त्यही अन्तर्गत उनीहरूले यो एक नम्बर गियर लाएर जुन उठाइराखेको छ नि, र यो अदालतबाट यो परमादेशको सरकार बन्नुको पछाडि पनि जुन अहिले यो नेपाली जनताको परिवर्तनको कुरालाई बाधा दिनका लागि अहिले ठ्याक्कै नेपालको इस्युमा दुई ध्रुव अगाडि बढे। एउटा ध्रुव पश्चिमा ध्रुव, जसले नेपालमा अखडा बनाएर चीन र भारतलाई अप्ठ्यारो बनाउने, एउटा ध्रुव यहाँबाट आएर पश्चिमा शक्तिलाई यहाँ बस्न नदिने, बरु हामी केही मिलेर अरू के नै परिवर्तन गर्नुपर्छ भने पनि परिवर्तन गर्नुपर्छ भन्नेमा उत्तर र दक्षिण यही सिस्टम राखेर नेपाललाई ध्वस्त बनाएर चीन र भारतलाई यहीँबाट ध्वस्त बनाउनुपर्छ भन्ने शक्तिमा त्यही शक्तिले यो व्यवस्था ल्यायो। अदालतको परमादेशबाट यो सिस्टम आयो। अब मित्र राष्ट्र दुईटाका अगाडि अमेरिकाको मलाई केही लाग्छ जस्तो मलाई लाग्दैन। र अहिले पनि मैले सुन्दैछु चीन र भारतको बिचमा विवाद निकालिदिने, भारतलाई चाहिँ यो व्यवस्थाको पक्षमा ल्याइदिने केही काम हुँदैछन् भन्ने म पनि सुन्दैछु। तर भारत यति कच्चा खेलाडी, मोदी यति कच्चा खेलाडी, यदि त्यो भएको भए उनले युक्रेनमा समर्थन गर्थे। र यो व्यवस्थाको अन्तिम काल चाहिँ एउटा एमसिसी हुन्छ, एउटा युक्रेनको चाहिँ तपाईँको घटनाक्रम हुन्छ। युक्रेनमा नेपालको सरकारले बाटो भएर जुन समर्थन गर्यो त्यही चाहिँ यो व्यवस्थाको अन्तिम काल हुन सक्छ। त्यसैले यो कुरो चाहिँ जनता यसैको माध्यमबाट विद्रोह गर्न सडकमा निस्किन्छन् भनेर यसलाई योभन्दा अगाडि बढ्न दिनु हुँदैन, यसलाई डिफ्युज गर्नुपर्छ। र कारबाही कसैलाई पनि हुँदैन। फेरि 17,000 मार्ने प्रचण्डलाई कारबाही भएन, एउटा अर्थ मन्त्रालयमा बसेर बजेटमा करको तलमाथि गर्नलाई के कारबाही हुन्छ?
यो खालि एउटा नौटङ्की मात्रै हो।
यो नौटङ्कीबाट डिफ्युज गर्नका लागि जनताको जुन आन्दोलित भावना छ नि, ए हामी कारबाही गर्छौँ, ए कारबाही गऱ्यौँ, राजीनामा दिन लायौँ, संसदीय समिति बनायौँ, यी आफू जम्मै संसदीय समितिले आफैले खाएको छ नि, यो सिस्टमका भारदारी हुन् नि त। अनि यो संसदीय समितिबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? न्यायिक समिति भनिदिएको भए यी त जम्मै यो सिस्टमभित्रका मान्छे हुन् नि। अर्थमन्त्रीले चाहिँ बजेटको दर तल माथि गरेर चाहिँ परिवर्तन गराएर आउने पैसा त यी जम्मै संसदले खाएका छन् नि त। के त्यहाँ काङ्ग्रेसको मान्छे छ, कि एमालेको मान्छे छ, जम्मैलाई यी व्यापारीले पैसा खुवाएको छ। विनोद चौधरी हो यसको पछाडिको अलग असल डिजाइनदार। विनोद चौधरीको मान्छे गएर त्यो बजेटमा गरेको छ र त्यही कारणले अर्थ सचिवले राज्य के अरे बिदा लिएर हिँडे। त्यसैले यहाँ धेरै ठुल्ठुला घटना घट्ने अवस्थामा छन्।
यो अर्थ सचिवले किन बिदा लिएर हिँडे बताउनुहोस् त? यही रवैया सहन नसकेर कि?
अब यही रकबे सहन नसकेर उनी के भन्ने भने अब सायद त यो त हिजो संसदमा डेभलप भएको कुरो रहेछ यो। उनको चाहिँ तर्क के थियो भने यो जनार्दन शर्मा भन्ने अर्थमन्त्री हुन्जेली म अब यो अर्थ मन्त्रालयमा काम गर्दिनँ, म बिदा लिएर हिँड्छु। यति नाङ्गो नाच छ नि यिनको। अर्थमन्त्रीले बजेट पेश गर्दा सुटकेस तपाईँको एट्याची भत्काउने मान्छे होइन नि। संसदमा सामाजिक सञ्जालमा यिनले गरेको हरकत देखिएको छैन। यिनले पाल्पाको दरबार चाहिँ ध्वस्त पार्न गरेको हरकत थाहा छैन। यी त देश ध्वस्त पार्ने हुन्। तर प्रचण्डले के गरे भने सायद यही उनलाई पनि मौका, अब उनले के हो भने आफ्ना प्रिय पात्र धेरै भोका भइसके, धेरै बिरामी भइसके, धेरै ठुलो खर्च भयो होला, वर्षमान पुनलाई अर्थमन्त्री बनाउँछन्। यिनलाई चाहिँ अझ पार्टीको शक्तिशाली महामन्त्री हुन्छन्, महासचिव हुन्छन् नि। त्यो डिजाइन अन्तर्गत प्रचण्डले यो भावनालाई डिफ्युज पनि गर्न पाइने, जनार्दन शर्मालाई महासचिव बनाइदिने, पुरस्कार दिने।
भनेपछि अब वर्षमान पुन अर्थमन्त्री,
अब वर्षमान पुन चाहिँ के हो भने अर्थमन्त्री किन बनाउनु पर्यो भने वर्षमान पुनका लोग्ने स्वास्नी सरकारी पदमा नभएको धेरै भयो, उनलाई त ठुलो रोग लाग्यो, धेरै पैसा खर्च भयो, अब कमाउनु परेन, पुर्ताल गर्नु परेन। र उनी नजिक चाइनिजसँग नजिकका मान्छे हुन् र सायद अहिले चाइनिजसँग केही निकटता कायम भयो होला। त्यसैले अब जनार्दन शर्मा पुरस्कार स्वरूप नेकपा माओवादीको महासचिव बन्छन्, वर्षमान पुन अर्थमन्त्री बन्छन्। त्यो डिजाइन अन्तर्गत यो काम भएको र जनतालाई चाहिँ बेकुफ बनाएको।
तर तत्काल किन नाम दिएन त माओवादीले आफ्नो भागको मन्त्रालयको सम्हाल्न?
यो अलिअलि ठन्डा बनाउनु पर्यो नि त, होइन?
जस्तो शेरबहादुरजीले नै अर्थ मन्त्रालय सम्हाल्ने भन्ने कुरा आइराखेको छ।
केही समय राख्यो, पहिले महासचिव बनाउनु पर्यो जनार्दनलाई।
फेरि तिनै वर्षमान के भन्दैछन् भने निर्दोष साबित भए शर्मा नै अर्थमन्त्री हुन्छन् भनिरहेछन्।
त्यो त होइन, त्यो त त्यो बेकुफ बनाउनु। उसले हिजो भनिसक्यो त तपाईँको अर्थ मन्त्रालय बिदा हुँदाखेरि अब पार्टी बनाउने हो, अब म महासचिव बन्ने हो, अनि आएर देश लुट्ने हो। अहिले देश लुट्ने हैसियत पुगेन मेरो, योभन्दा ठुलो भएर म लुट्छु। 17,000का हत्यारा यिनी पनि हुन् नि त। यो ठुलो काम कि 17,000 ठुलो काम हो हत्या भन् मान्छेको मार्नु। त्यसैले यी जम्मै काममा संलग्न सबभन्दा ठुलो अपराधी र यी चाहिँ के हो त भन्दाखेरि अमेरिकन प्याक्ट अहिले त एउटा खुलेर के आयो भने माओवादी त वास्तवमा अमेरिकनले चलाएको पार्टी रहेछ। नाम चाइनाको, डेरा भारतमा, काम अमेरिकाको,
त्यसमा प्रचण्ड र जनार्दन त खुलेरै देखिएकै पात्र हुन् नि।
खुलेरै लागे। यिनीहरूका जम्मै अमेरिका, सेना अमेरिकाको,
देवेन्द्र पौडेल, जनार्दन शर्मा, पुष्पकमल दाहाल
दाली त जम्मै अमेरिकन रहेछन्। र गजब हिजो एउटा गजब साथीले भन्यो, त्यो अनमिन आएका बेला कुनै एउटा महिला थिइन् अनमिनको प्रमुख, अनि एउटा टोपबहादुर रायमाझीलाई बोलाउने भने अरे त्यो मन्त्रालयमा काम गर्ने मान्छेले टोपबहादुर रायमाझीको निकनाम थाहा रहन्छ, त्यो निकनाम त्यो अनमिनवालालाई थाहा रहेछ।
सबैको लगभग आइसक्यो बाहिर।
भनेपछि अमेरिकनले जम्मै निकनाम त यी माओवादीका यिनै राखिदिएर रहेछ नि। प्रभाकर पनि अमेरिकनले राखिदिएको अरे, त्यो निकनाम टोपबहादुर रायमाझी भन्दा चिनिन अरे त। त्यो एउटा कुनै महिला थिए अनमिनको ठाउँमा बसेकी, टोपबहादुर रायमाझी पनि चिनिन अरे, अर्कै कुनै नाम रहेछ अरे निकनाम, हौ this man भन्यो अरे। त्यसैले यो जम्मै अमेरिकाले खडा गरेका तत्त्व रहेछन्। नेपालका विरुद्धमा, चीनका विरुद्धमा, भारतका विरुद्धमा प्रयोग गर्ने माओवादी भन्ने चिज यो अमेरिकनको एजेन्ट रहेछ, इन्डो अमेरिकन एजेन्ट। कस्तो डिजाइन हेर्नुहोस् त, नाम चाइनिज छ, बस्छ भारतमा, काम गर्छ अमेरिकाको।
मार्छ लुट्छ नेपाली।
होइन भने मान्छे मार्छ नेपाली, ब्याङ्क लुट्छ नेपाली। अब यो जम्मै देख्दा त नेपाली जनता वाक्क भइसके। हरेक मान्छे भन्छन् अहिले आएर, ए देश समाप्त भयो, असफलतातिर गयो, अब केही गर्नु पर्यो भन्छन्।
बालकृष्ण सर, यो गर्नु पर्यो भन्ने जनताले अहिले सबै कुरा बुझेका छन्। अब छर्लङ्गै भइसकेको छ, लुक्ने कुरा केही छैन। माओवादी के हो, प्रचण्ड के हो, जनार्दन के हुन्, तलकादेखि माथिसम्मका माओवादीहरू के के गर्दै आएका छन् र के के गर्छन्, को कसरी सेटल भए, को कसरी बिजोग पारेर सडकमा मर्दैछन्, यी सबै कुरा घटनाक्रमहरू अब छर्लङ्ग भएको छ। देशका अगाडि छर्लङ्गै यो खुल्ला किताब जस्तो पल्टिसकेको छ।
यही बेला विप्लवले आक्रामक ढङ्गको अभिव्यक्ति दिएका छन्। यो विप्लवको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ?
अब
यो बेला यो लुटेरा प्रवृत्तिको अन्त्य गर्नका निम्ति यिनीहरूले त प्रतिबन्धै लाउनुपर्छ राजा र सेनासँग मिलेर, यसो भन्दैछन् विप्लव अहिले आएर।
यो त यो सही कुरो हो, यो यिनले सही कुरो हो।
यो के भनेका हुन् विप्लवले? यो विप्लवको अभिव्यक्ति कतातिर जाँदैछ बताउनुहोस् त।
अब यो चाहिँ यो चेन्जको परिस्थितिमा जाँदैछ, यिनीहरूलाई चुनाव लड्न पनि दिनु हुँदैन। अब सेना पनि कताको सेना हो भोलि खुल्छ, सेनामा पनि अब भर गर्न सक्ने हैसियत नेपाली जनताको भएन। किन? गोप्य रूपमा एसपीबी सम्झौता त पास गर्दछ अमेरिका गएर, जाँड खाँदा रहेछन् अमेरिकामा सेनाका प्रधान सेनापतिका घर रहेछन्। अब एकचोटि मायै मारेर है अनुसन्धान गर्नुपर्छ। त्यसैले हामीले त्यसै भनेका छैनौँ, पञ्चायतकालदेखि अहिलेका सम्बन्ध राजनीतिज्ञ र उच्च ओहदाको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ र प्रतिबन्ध लाउनुपर्छ भन्ने सिधै त्यो भाषा नबनाऊ।
पछिल्लो समय विप्लवले
हामी चाहिँ यसलाई के मोडल गरेका छौँ भने चुनाव लड्नुभन्दा अगाडि नागरिक आयोगमा आफ्नो सम्पत्ति विवरण पेश गरेर यो नागरिक आयोगले यो भ्रष्टाचारी होइन रहेछ, यसको सम्पत्ति ठिक रहेछ, यसलाई चुनाव लड्नलाई स्वीकृति छ भनेर त्यो नागरिक आयोगबाट स्वीकृति पाएपछि मात्रै चुनाव लड्नुपर्छ। सिधै प्रत्यक्ष प्रतिबन्ध लाउनु हुँदैन। एउटा शक्तिशाली नागरिक आयोग बनाउने, त्यो नागरिक आयोगले मा चुनाव लड्नुभन्दा अगाडि त्यसमा गएर निवेदन दिने, मेरो सम्पत्ति आय स्रोत यो हो, मेरो सम्पत्ति यो छ, बाउबाट अंश यति पाएँ, यति मेरो इन्कम छ, मेरो सम्पत्ति हेर्देऊ भनेपछि त्यसले अनुसन्धान गर्छ। अनुसन्धान गरेर भ्रष्टाचार गरेको रहेछ, मुद्दा चलाउँछ, सिद्धियो, चुनाव लड्न पाएन। भ्रष्टाचार गरेको रहेछ नि यो मान्छे फिट रहेछ, यसले अब भ्रष्टाचार गरेको देखिएन, चुनाव लड्न स्वीकृति छ। त्यो स्वीकृति पाएका मान्छेले मात्रै चुनाव लड्नुपर्छ एकचोटि।
बालकृष्ण सर एउटा यो पाटो छँदैछ कि ठिक छ त्यो तपाईँको दृष्टिकोण भयो, तर पछिल्लो समय विप्लवको पार्टीले जुन खालका निर्णयहरू गरेको छ र उनले निर्णय सार्वजनिक गर्दै जे भनेका छन् यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब यो एउटा विकल्प यो पनि हो, विकल्प हुन सक्छ।
विप्लव पनि एउटा विकल्प हो भन्ने,
र अर्को विकल्प हामीहरूले के भनेका छौँ भने 47 सालको संविधान पनि हुन सक्छ है विकल्प। नेपाललाई संविधानविहीन बनाउन सकिँदैन। यो संविधान त यिनीहरूले नै ल्याएका, काङ्ग्रेस र कम्युनिस्टले, माओवादीले पनि ल्याएको, आफैले संसारको सबभन्दा उत्तम संविधान भने आफैले खारिज गरे। आएको संविधानको हालत कस्तो रहेछ, कसैलाई पनि कारबाही गर्न नसक्ने, अख्तियार दुरुपयोग भन्ने अड्डा त यो पिउन अड्डा छ र हुलाक अड्डा छ र भयो, खालि खरदार र सुब्बालाई मात्रै मुद्दा चलाउँछ, ठुला नेतालाई। यो सीसीटीभी फुटेज अख्तियारले छानबिन गर्ने विषय होइन। यो करको दर रेट तलमाथि गरेर यो नीतिगत भ्रष्टाचार गरे भन्ने कुरो अख्तियारको विषयवस्तु होइन। क्यान्टनमेन्टको कुरो अख्तियारको विषयवस्तु होइन। एनसेलको कुरो अख्तियारको विषयवस्तु हो नि। वाइट बडीको कुरो अख्तियारको विषयवस्तु खै कारवाही भयो कहीँ? नेपालमा ठुला मान्छेले जे गरे पनि हुन्छ, कुनै कानुन लाग्दैन। खालि कानुन कसलाई लाग्छ भने खरदार र सुब्बा र निम्न स्तरको जनतालाई।
मकै बेच्ने चटपटे बेच्नेलाई कानुन लाग्छ,
मकै बेच्ने, चटपटो बेच्ने, त्यसले सडकमा पनि पाउँदैन, त्यसले रोजगार पनि छैन भयो त।
त्यसले त बाँच्नै पाउँदैन भने जस्तो कुरा भयो अहिले त।
अब ती त नागरिकै होइनन्, कम्युनिस्टको सामन्ती सत्ताको जरैदेखि उखेलौँ भन्दै नि, सामन्ती सत्ता त बल्ल स्थापना भयो पुष्पकमल दाहालका छोराको शालिग राखेपछि। टोपबहादुर रायमाझीकी छोरी जेठी श्रीमती ससुरालीमा एउटा शालिग बनाऊ, पुष्टबहादुर बोगटी जेठी श्रीमतीको माइतीमा बल्ल शालिग बनाऊ, ज्वाइँको अनुहार कमसेकम ढुङ्गैमा हेरेर भए चित्त बुझाउने भए नुवाकोटका जनताले।
टोपबहादुर होइन पोस्टबहादुर माइती गाउँका।
अब अर्को शालिग बन्नुपर्छ पोखरामा माइली बुहारीको, त्यहाँकाले पनि मेरो ज्वाइँ यस्तो महान रहेछ हेर्न पाउनु पर्यो। त्यसपछि कान्छीको बन्नुपर्छ कञ्चनपुरमा, महेन्द्रनगरमा। उसलाई सबभन्दा बढी स्वास्नी ल्याए बापत, सबभन्दा बढी रक्सी खाए बापत नेपालमा शालिग बन्छ। तोडिन्छ कसको? जसले यो देश एकीकरण गरेर देश बनाए, पृथ्वीनारायण शाहको तोडिन्छ। 63 सालमा एक हातमा झन्डा एक हातमा हतौडा रेखेको र पृथ्वीनारायण शाहको शालिग तोडेको मैले आफ्नै आँखाले देखेको छु। ती माओवादी अहिले पुष्पकमल दाहालको छोराको चाहिँ शालिग बनाएर हिँडेका छन्। अब यो व्यवस्थाको बाँकी रह्यो के? के यिनको योगदान के? 2 करोड रुपियाँ सगरमाथा चढे बापत कान्छी श्रीमती बिहा गर्ने, कहाँ त पनि चिसो ठाउँमा हनिमुन बनाउँदा कस्तो अनुभव हुँदो रहेछ। त्यो बापत हामीहरूले शालिग राखिदिएका छौँ। तोड्छौँ कसको? पृथ्वीनारायण शाहको। यी को हुन्?
यिनीहरूलाई लखेट्नु पर्ने होइन नेपाली जनताले। अब बल्ल अब नेपाली जनता तात्तै छन्। सायद अब हेरौँ न 2-4-5 महिनाभित्र चुनाव हुने, चुनावमा फेरि सत्तारोहण हुने सम्भावनामा देखिरहेका छैन यिनीहरूको। त्यसैले तर साथ जनताले दिनुपर्छ है। अब राजा ल्याउने काम जनताको, भ्रष्टाचारीलाई कारवाही गर्ने काम जनताको,
सबभन्दा ठुला राजावादी नै फेरि प्रचण्ड भएर निस्किने हुन् कि भन्ने पनि मान्छेहरू अड्कलबाजी गरिराखेका छन्।
त्यो पनि त्यसको पनि औषधि होला नि त। हरेक रोगको औषधि छ नि त, केही समय निकास त निस्किन्छ।
यहाँ त जे हुन आँट्यो त्यही पहिले आफू हुने चलन छ नि त नेपाली राजनीतिमा त।
त्यो त छ, त्यो त
कहिले दाम राख्ने चलन छ, कहिले ढुङ्गा हान्ने चलन छ, कहिले शालिग भत्काउने चलन छ, कहिले बम पड्काउने चलन छ।
ढुङ्गा हान्ने चलन छ, माधव नेपाल बम बढाउने, अब त्यो त जसो जसो बाजे त्यसै त्यसै सुवा बाजेले जे भन्छ त्यही गर्ने नै हो। यहाँ त दक्षिणका बाजेको खेल रहेछ। अब बल्ल दक्षिणका बाजे पनि के भन्न थाले भने माओवादीलाई राजाका विरुद्धमा प्रयोग गरेर हामीले जुन माओवादीलाई सहयोग गर्यौँ त्यो भारतले इतिहासमा सबभन्दा ठुलो गल्ती गर्यो। सुरक्षा सल्लाहकार यत्रो जुङ्गा बार्ने एकजना कर्नेल साहेब बोल्न थाले, भारतमा त्यो माओवादी हुर्काउने अहिले छैन, अर्कै आइसक्यो। त्यसैले हेरौँ भविष्य नेपाली जनताको भाग्य कतिको राम्रो रहेछ, यो देशको भविष्य कति राम्रो रहेछ। लामो समयसम्म राजा ज्ञानेन्द्र 76 वर्ष पुगुन्जेलीसम्म जीवित हुनु भविष्य राम्रो हो कि नभए 52-54मा जम्मै गएका थिए। त्यसैले हेर्दै जाउँ, नेपाल यो देश हो, इतिहासमा कहिल्यै परतन्त्र नभएको देश, यो सदा स्वतन्त्र हुन्छ। एक दिन आउँछ, यी जम्मैको ठेगान लागिहाल्छ नि, हजारजना मान्छे यो देशमा एक दिन सुन्नुपर्छ, त्यो परिस्थिति आउँछ। त्यसका लागि नेपाली जनताले अब यी हत्यारा, हिंसा, भ्रष्टाचारी, यी तपाईँको चाहिँ मुसाको चाहिँ सिसी क्यामेरा खाने यी मुसा, यी जम्मैलाई तपाईँले हरेक को को अपराधमा के के संलग्न छन् लिस्ट टिप्नुहोस्, एक दिन यी कारबाहीका दायरामा आउँछन्।